तर अझै हामीले नि यो सबै सामानको युनिट प्राइस चाहिँ नि बुबो, युनिट प्राइस चाहिँ नि हामीले
बाटो साह्रो राम्रो छ
मैले भनेको नि एउटा पार्क यहाँ है, यहाँ मुनि,
ए यहाँ पनि रेसिडेन्ट नजिकै हो नि त बुबो,
तर बोलिरहेको हुन्छ यहाँ त
यी पारी छ
रेसिडेन्ट नजिक छ नि त। यस्तोमा अब क्या हो,
सानो सानो चाहिँ हुन्छ होला हौ यहाँ।
नभए त सानो सानो
रेसिडेन्ट नजिक भएको एरियामा चाहिँ नि हाम्रो त्यो त्यो हुन्छ नि त्यो सनसेटहरू मजाले देखिँदैन क्या।
अँ
योभन्दा त माथिकै मजाको नि पर क्या हो, पोहोर हामी पोहोर परारको त्यो माथि क्या हो बेलिया
परको
ए ए के अरे अस्ति त्यो स्पोर्ट हेर्नु जाँदाखेरि पर एसएक्सको एउटा उयो उयसको बानको छेउमा पुगेर क्या त।
यही अहिले चाहिँ हामी अब यहाँदेखि बेलिया रोडदेखि छिर्छौँ उता हाम्रो पर्सिको कार्यक्रमको लागि सपिङमा जाँदै गरेको अवस्था। त्यसो हुँदै हुँदै हामी अहिले चाहिँ हामी जेरीको छेउ पुगिसकेको अवस्था छ। यहाँ ठुलो बिजुलीको पोलको लाइन पनि छ यहाँ एकदमै, तर जङ्गलैमाथि निक्लेर
झट्क राम्रो हुन्छ है लाइफ, मलाई मनपर्छ,
यहाँनिर अब लाइटले हामीलाई रोकिहालेको छ।
जीवन बाबाको नम्बर 7386 हो।
त्यस्तो त्यस्तै कसो छ हौ।
हेर्नुपर्छ मलाई त खोलालेर।
मैले पिडिएफमा प्रिन्ट गरेको थिएँ, पिडिएफमा उयो गरेको थिएँ कि यो सपिङ लिस्ट
अब यहाँदेखि चाहिँ
अँ
पिडिएफमा सेभ गरेको थिएँ क्या।
सिधा
दामी हुन्छ पिडिएफमा, हराउँदैन हो।
हामी जेरीकै छेउ पुगिसकेको छौँ।
स्मार्ट सप
अब
जिते भाइ भ्याइन्छ नि यसपालि होइन उता जानु सिन्सिनेटी?
कता सिन्सिनिटी जानुको लागि खै हौ, जानु चाहिँ मन लागिरहेछ।
यहाँदेखि हामी सिधा गइयो भने चाहिँ उनको
अब यस्तो हुँदो रहेछ क्या,
मैले भेट
जेरी यहाँनिर हो।
अब मन लाग्नु त के गर्नु, अब लाग्छ नि, तर अब घरकोहरूबाट आउँदो रहेछ।
यो चाहिँ गाडी बेच्ने ठाउँ छ। हामीलाई लाइटले रोकेको छ।
सबै जानु पऱ्यो भने के गर्नु, कसको गाडीमा जानु, आफ्नै गाडीमा जानु होला।
हामी जेरीको अगाडि पुग्यौँ।
आफू मात्रै जानु पऱ्यो भने चाहिँ कसकोमा आउनुपर्छ।
जेरीको अगाडि चाहिँ जेरी हो, गाडी बेच्ने ठाउँ हो। त्यहाँदेखि हामी सिधा अगाडि हामी अहिले जानु खोजेको चाहिँ हामी नेपाली मार्केट स्वदेश
यहाँ त भड्काएकै हो
चाहिँ जानु खोजेको छौँ। त्यहाँनिर के चाहिँ भइगयो फेरि झलक र झिलिक देख्दैछु हौ। एम्बुलेन्सहरू आइहालेको जस्तो छ, कता कता कराउँदैछ चपरासीहरू
चपरासी
होइन, पछाडिबाट पो आउँदो रहेछ त। ल
जान्छ। तल्लोपट्टि छ नि ग्याप हाम्रो। ल यसो पर उँभो घुम्यो, आएन यता, उँभो घुम्यो, त्यो अर्कैपट्टि छेरपाटी लागेको
ए ए हो, ए होइन
चपरासीहरू
छ चपरासी। यहाँ
भा म त यहीँ पो होला भनेर।
हामी पनि उँभै सिग्नल दिँदै गरौँ है।
अँ
यहाँनिर अलिकति डेन्जरै भएको अवस्था छ।
ए बिरामी भएको रहेछ।
गाडी होइन, ऊ गाडी पुरा छोटा छ नि त,
ए गाडी, ए ए
ल
गाडी छोटो पारेको अवस्था छ यहाँनिर चाहिँ।
गाडी छिटो पारेको अवस्था छ
ए अमेरिकामा यस्तो हुन्छ,
थुत्ना लामो थिएछ, स्वाट्टै छोटा छ नि त।
पर पुरा आएछ नि त त्यो गाडी।
यहीँ त आएको रहेछ त।
ए आएको रहेछ,
उँभो उँभो घुम्दै घुम्दै आएको छ नि त्यो, किन सिधा नआएको?
बाटो भेटाएन होला।
गाडी छुट्टा छ अरे।
यो त रमाइलो हुन्छ होला त भिडियो, अरूलाई पिर परिरहेको हुन्छ हो। यहाँ भिडियो हेर्न ला यो चाहिँ भइगयो भनेर फेरि
थुत्ना स्वाट्टै छोटा छ नि त, सानो खालको रहेछ नि त, थुत्ना लामो भएको गाडी।
अब यो यस्तो गाडीले साह्रो ओभरटेक गर्छ नि त हौ छोरा। आम्मामा यता र उता माराक्रमहरू गर त नि रिस उठ्छ हौ घरिघरि त नि।
थुत्ना चाहिँ मठा रहेछ नि त। त्यही त।
हो नि, यस्तो अलिकति
हो यसो फ्याटफुट फ्याटफुट निस्केर हिँड्ने हुन्छ अनि कहाँबाट आइरहेको अर्को गाडीले ड्याम दिँदा त सकियो, थुत्न त छोटै भइरहेको
हो त। त्यो यसो विचार गर्दाखेरि त्यो पक्कै पहेँलोमा घुम्यो होला हौ।
जस्तै लाग्यो मलाई नि।
हामी लेफ्टपट्टि बस्दै गरौँ भने
यो बेले रोड रहेछ नि, उतापट्टि पो पर्छ,
म त तल्लोपट्टि पो होला भनेको।
म त यतापट्टि भन्ने
होइन, गहिराबाट हामी उकालो जाने हो नि त।
ए
यही यो जस्तो लाग्यो हाम्रो बाबाहरू
चर्च।
होइन होइन,
टाढा पनि रहेछ त हौ। अब ऊ पर यता
ऊ त्यो लाइटबाट चाहिँ हामी छिर्नुपर्छ हो स्वदेश।
अँ ए
अब हामी बेलिया रोडमा छौँ।
स्वदेश अरे,
अब स्वदेश हामी छिर्दैछौँ है यहीँदेखि है।
अँ स्वदेशै हुन्छ।
यहाँ फेरि साह्रो स्पिड आउँछ है उताबाट नि पर्खेर।
विदेश,
हाम्रो पनि छोटो भयो अनुसार फेरि
कसरी स्वदेश भयो, विदेश पो त
स्वदेशै लेखेको छ त ऊ त्यो हेर्नु।
यहाँ लेखेछ। ए यहीँ रहेछ नि त। यो बाटो त म त हप्तामा 2-3 खेप हिँड्नुपर्छ नि हौ।
ल हामी स्वदेश छिर्यौँ। यहाँ बोर्डमा पनि लेखेको छ स्वदेश।
नानीको कुमा
कतापट्टि हो छुवा भाइ?
उयो माथि डाँडामा ऊ त्यो माथिबाट यसो छिर्नुपर्छ
स्वदेश
ए म नआएको रहेछ नि यहाँ त हौ छुवा हौ।
उकालो।
ऊ तल पनि छ त हौ एउटा।
यो एरियामा नेपाली धेरै छ नि त, नेपालको नेपाली सबै एरियामा
यता यता परेछ नि त। यो प्यारी होल साइड पर्छ नि त, यहाँ नजिक प्यारी होल। यहाँबाट सर्लक्क यस्तो घुमेपछि
अघि मैले त्यहाँ इन्डियन मार्केटमा यहाँको आएको थियो कि साग त महँगो रहेछ हौ यहाँ त भनेर भन्दै थियो। स्वदेशमा पो ठिक रहेछ हौ।
यहाँबाट त त्यहाँ गएर त्यहाँदेखि यसो छिर्नुपर्छ। उयो बिल्डिङ हो।
ए छोरले चाहिँ नि मार्केट चाहिँ नि सबै पत्ता लगाउनु भएको छ होला। अस्ति गङ्गटा खोजिने सिधै सानो सुविधा भएन हो, गएको जस्तो कक्रिरहेको रहेछ, जस्तो दिइरहेको रहेछ।
हो त।
एउटा टपै टेर $7को ए होइन
ल ल हामी स्वदेश ठ्याक्क आइपुग्यौँ है त।
4-5
यहीँ घुमाएर राख्दा पनि हुन्छ।
ठुलो पो छ त हौ।
बदमास गरियो होला आज।
ऊ यहाँ माथि जाँदा पनि हुन्छ त्यहाँनिर।
त्यही त बदमास गरियो होला आज।
हाम्रो भुटानीले चाहिँ हाट गरेन।
भाइले गरेको हो नि,
ल ल अब हामी स्वदेश
नवीन भाइले खै त
ए
ठ्याक्कै आइपुग्यौँ है त। हवस् त, हामी यहाँदेखि चाहिँ अब गाडीमा लिएर बस्ने तयारीमा छौँ।
लु
यहाँ स्वदेशको मार्केटभित्र आइहालेको छौँ हामी। ल जुम्बा भइरहेको छ। ल यतापट्टिबाट पसौँ है, ओपन। ल हस्, हामी भित्र पस्दैछौँ अब। नमस्ते नमस्ते। लु अब हेर्नु सुरु गरिहालौँ है। यो झर्काहरू भयो भने यहाँनिर थालहरू भनेको यो खाले थालहरू यहाँ पाउने झर्का थाल। ल हामी यहाँ अब सपिङतिर सुरु गरेको छौँ। अब हामी सपिङ चाहिँ स्वदेशभित्र हामी घुम्दैछौँ। अब सबै यहाँ एकछिन हेरेर के के पाउने के के लानुपर्ने हामीहरूले त्यो सबै हेरेर हामी अब एकछिनबाट यहाँनिर भनेको यो बनाउने अनि मटर, हरियो मटर। ल ल हामी अब एकैछिन अब यो चाहिँ कुन खालको चामल रहेछ हौ यो?
धेरै पर्दैन नि त
त्यो चाहिँ के हो?
यो चिउरा र मुराई लैजाउ न, धेरै पर्दैन कि
को नि त? त्यो त उयसमा छैन, लिस्टमा छैन होइन?
होइन। यो उयसको लागि होइन नि त, चटपटेको लागि के अरे मुराई र ए मासु क्या, मासु हुन्छ नि रक्ती लगाएको मासु, यसमा खानु कसैले खाने हुन्छ नि त।
खान्छ के? पुग्छ के त होइन? खान्छ होइन, पुग्छ।
यतिले हुन्छ।
यो के चटपटे बनाउँदैन होइन? के बनाउँछ?
चटपटे बनाउनु ए होइन, यो भन्दा पनि पापार चाहिँ हामीले लाने पापार उयो छ त्यहाँ छ।
अँ पापर कता छ? यो कुन हो, के हो यो? त्यो त पापर होइन होला।
पापार चाहिँ नि यो खालको राम्रो, यो खालको होइन, अर्को एउटा प्याकेट भनेको यही हो।
सानो खालको
अँ यो राम्रो हुन्छ, यस्तो ठुलो राम्रो हुँदैन। अर्को एउटा प्याकेट ए यतापट्टि पो छ क्या।
सानो खालको।
हामीले नुन, हाम्रो नुन कति कति बट्टा छ? 2 बट्टा, 4 गोटा।
नुन 4 गोटा छ,
त्यो 4 पाटेर डल्लो रहेछ कि, डल्लो खाले लैजाउँ होइन, सहिलो हुन्छ त्यो।
डल्लै लैजाउँ। यहाँ रहेन रहेछ नि हौ।
ल ल त्यसो हुँदै अब हामी एकैछिन।
यो पनि त्यही हो।